नेपाल प्रिमियर लिगमा कर्णाली याक्सले तेस्रो जित हात पारेको छ। मंगलबार पोखरा एभेन्जर्सलाई 7 विकेटले हराउँदै प्लेअफ पुग्ने सम्भावना समेत बलियो बनाएको छ। यो जितसँगै कर्णालीले 6 अङ्क जोडेको छ। अहिलेसम्म खेलेका 5 खेलमध्ये 3 खेलमा जित र 2 खेलमा हार भोगेको कर्णाली अङ्क तालिकाको चौथो स्थानमा छ। सुरुवाती 2 खेल हारेको कर्णाली त्यसपछि लगातार जित निकाल्दै प्लेअफ पुग्ने सम्भावना बलियो बनाएको छ। पोखराले दिएको 104 रनको सामान्य लक्ष्य कर्णालीले 15 ओभरमा मात्र 3 विकेटको क्षतिमा पूरा गर्यो। कर्णालीका लागि गुलसन झा 49 र विलियम्स वशिष्ठ 2 रनमा अभिजित रहे। गुलसनले 37 बलमा 3 चौका र 4 छक्का प्रहार गरे। चार्डिक वाल्टनले 42 रन बनाउँदै पेभेलियन फर्के। उनले 34 बलमा 6 चौका र 1 छक्का प्रहार गर्दा कुशल भुर्तेलको बलमा बोल्ड आउट भए। ओपनर बाबर हयात 7 रन बनाउँदा सागर ढकालको बलबाट बोल्ड भए। 3 बलको सामना गरेका देव खनाल 0 रनमा नै विपिन खत्रीको बलमा एलबिडब्लुको धरापमा परे। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको पोखरा 16.3 ओभरमा 103 रनमा समेटिएको थियो। कर्णाली याक्सका वशिष्ठले 6 विकेट लिएसँगै पोखराको ब्याटिङ लाइन धराशायी भएको थियो। पहिलो विकेटका लागि दिनेश खरेल र आन्द्रेस गाउसले 3.5 ओभरमा 46 रनको साझेदारी गराउँदै पोखरालाई राम्रो सुरुवात दिलाएका थिए। खरेल 26 रन बनाउँदा युनिस ठकुरीको बलमा बोल्ड आउट भए। गौस 25 रनमा क्याच आउट हुन पुगे। तर मध्यक्रमका ब्याटर लामो समय क्रिजमा टिक्न नसक्दा पोखराले प्रतिस्पर्धात्मक लक्ष्य दिन सकेन। विलियम्सले चौथो ओभरमा 3 विकेट लिएपछि पोखराको ब्याटिङ तहस नहस हुन पुग्यो। पोखराका दिलीपनाथ 3 रन बनाउँदा चौथौँ ओभरको पहिलो बलमा अर्जुन घरतीको हातबाट क्याच आउट हुन पुगे। सोही ओभरको तेस्रो बलमा माइकल लिस्क 2 रनमा बोल्ड आउट भए। अन्तिम बलमा नारायण जोशी 1 रनमा एलबिडब्लु धरापमा परे। रेमन रेफरले 20 तथा कप्तान कुशल भुर्तेलले 10 रन थपे। विपिन खत्री 10 रनमा रनआउट भए। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। पोखरालाई कम स्कोरमा रोक्न घातक बलिङ गरेका विलियम्सले 6 विकेट लिए। उनले आफ्नो स्पेलमा मात्र 28 रन दिए। यो सँगै एनपिएलको एकै खेलमा 5 विकेट लिने उनी चौथो खेलाडी बनेका छन्। यसअघि सोहेल तनवीर, नरेन साउद र हर्ष ठाकरले एकै खेलमा 5 विकेट लिएका थिए। सोमपाल कामी, विपिन शर्मा र युनिस ठकुरीले पनि समान एक एक विकेट लिए। यसैबीच मंगलबार नै भएको अर्को खेलमा लुम्बिनी लायन्सले पहिलो जित हात पारेको छ। चितवन राइनोजलाई 33 रनले पराजित गर्दै लुम्बिनीले पहिलो जित दर्ता गरेको हो। यसअघि 4 खेल खेलेको लुम्बिनीले पाँचौं खेलमा जित निकालेको छ। लुम्बिनीको जितमा कप्तान रोहित पौडेलले अलराउन्ड प्रदर्शन गरे। टस जितेर लुम्बिनीलाई ब्याटिङको निम्तो दिएको चितवनले सुरुवातमै 2 विकेट लिँदै दबावमा पारेको थियो। तर लुम्बिनीका पौडेलले सम्हालिएको ब्याटिङ गर्दै चितवन विरुद्ध 176 रनको स्कोर खडा गरे। पौडेलले 80 रन बनाउँदा 7 उइन जाफरले पनि 52 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यस्तै अर्जुन साउदले 11 र टोम मोर्सले 10 रन बनाएसँगै लुम्बिनीले 6 विकेटको क्षतिमा 167 रन बनाएको थियो। 168 रनको विजय लक्ष्य पछ्याएको चितवन निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 134 रनमा समेटिएसँगै 33 रनले पराजित हुन पुग्यो। चितवनका लागि सन्तोष कार्कीले 10, लुपले 31, रवि बोपाराले 12 रन जोडे। त्यस्तै कुशल मल्लले 20 रन जोड्दा रिजन ढकाल not out रहँदै 15 रनको योगदान दिए भने नर सार्कीले 22 रन जोडे। बलिङतर्फ पनि लुम्बिनीका पौडेलले 4 विकेट लिए। रामन सिमोन्सले 2 विकेट लिँदा सादउइन जाफर र अभिषेक गौतमले 1-1 विकेट लिए। चितवनका लागि रिजन ढकालले 3 विकेट लिँदा कुशल मल्ल र रञ्जित कुमारले 1-1 विकेट लिए। एनपिएल अन्तर्गत बुधबार पनि 2 खेल हुँदैछन्। पहिलो खेलमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स भिड्नेछन्। यी दुवै अङ्क तालिकाको शीर्ष 2 टिम हुन्। बुधबार नै हुने दोस्रो खेलमा काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुनेछ। अहिलेसम्मको अङ्क तालिकामा 4 खेलमा 4वटै जित निकालेको जनकपुर 8 अङ्कसहित शीर्ष स्थानमा छ। 4 खेल खेलेर 3मा जित र 1मा हार बेहोरेको सुदूरपश्चिम 6 अङ्कसहित दोस्रो स्थानमा छ भने समान 6-6 अङ्क भएका चितवन र कर्णाली क्रमशः तेस्रो र चौथो स्थानमा छन्। यी दुवै टिमले 5-5 खेल खेल्दा 3मा जित र 2मा हार बेहोरेका छन्। त्यसैगरी समान 2-2 अङ्क रहेका लुम्बिनी, काठमाडौँ, पोखरा र विराटनगर क्रमशः 5औं, 6औं, 7औं र 8औं स्थानमा छन्। लुम्बिनीले 5 खेल खेलिसक्दा पोखरा र विराटनगरले 4-4 र काठमाडौँले 3 खेल खेलेको छ। सबै टिमले 7-7वटा खेल खेलिसकेपछि अङ्क तालिकाको शीर्ष 4मा पर्ने टिम प्लेअफमा पुग्नेछन्।